ल हामी चाहिँ यहाँनिर सुन्दरहरैचा नगरपालिकाभित्र प्रवेश गर्दैछौँ। वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक बिक्री वितरण गर्नको लागि यस हामीलाई सुन्दरहरैचा नगरपालिकाले पनि निमन्त्रणा गर्नुभएको कारणले गर्दाखेरि ओहो हामी आइसक्यौँ र हाम्रो गाडी यहीँ आइसकेको छ है। यहाँलाई यस केदार प्रसाद गुरागाई नगर प्रमुख हुनुहुँदो रहेछ।
अचानकको कार्यक्रम हो यो, यही बिहान चाहिँ बनेको कार्यक्रम। त्यस कारणले कतिलाई अचम्म पनि लाग्यो होला। हामी हिजो राति 8:30 बजे आइपुगेका थियौँ। र अब छोटकरीमा म धेरै टाइम लिन चाहन्न, किनभने यहाँ कार्यालयमा काम सुरु हुन्छ, एकछिन चाहिँ डिस्टर्ब हुने भयो यहाँ ग्राहकहरूलाई, भनौँ सेवा ग्राहीहरूलाई। त्यसैले म छोटकरीमा भन्न चाहन्छु। छोटकरीमा के भन्न चाहन्छु भने यो जुन अभियान छ, अभियानको बारेमा त तपाईँहरूले सुन्नुभयो होला। अहिले चाहिँ 392 दिन पुग्यो यो अभियान भएको र 41वटा जिल्ला सकेर यो 42औँ जिल्ला मोरङ जिल्लामा हो हामी चाहिँ। र यो के अरे 1,90,000 95,000 को हाराहारीमा यो किताब चाहिँ अहिले बेचेर पैसा जम्मा गरिरहेको छ। अब यो किताब बेचेर पैसा जम्मा गर्ने परिस्थिति कसरी सिर्जना भयो भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छँदैछ होला, तर ठ्याक्कै थाहा छैन होला। किनभने यो कारखाना जुन वीरगञ्जको कृषि औजार कारखाना चलाउने भन्ने त हल्ला त सुन्नुभयो होला, तर त्यो कारखाना चलाउनलाई हाम्रो थाप्लोमा कसरी आइपुग्यो, हामीले खोज्दै गएको हो कि कहीँबाट त्यसै आफै बज्रिएको हो, हुन्छ नि त्यस्तो कहिले कहिले होइन। यो हामीले खोज्दै गएर यो टाउको दुखाउन खोजेको थिएनौँ, हामीलाई थाहा पनि थिएन। जिन्दगीमा मैले यस्तो कारखाना चलाउनु पर्ला भनेर सोचेको पनि थिएन, तर थाप्लोमा आइगयो, आफै बजुरिन आइपुग्यो। अनि त्यो थाप्लोमा कसरी आयो भने नेपालको अर्थ मन्त्रालय, सङ्घीय सरकारको अर्थ मन्त्रालयले हामीलाई प्राविधिक सहयोग माग्यो। के को लागि भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई प्राविधिक सहयोग, कारखाना मर्मत गरिदिने र यसो सञ्चालन गरिदिने हुन्छ कि हुन्न भन्ने किसिमले त्यो उसमा चाहिँ प्राविधिक सहयोग माग्यो। हामीले पनि प्राविधिक सहयोग दिने वचन दियौँ, तर पैसा हाल्ने चाहिँ भनेको थिएन। अनि वचन दिएपछि ल सम्झौता गरौँ भन्यो मन्त्रालयले, र हामीले ल सम्झौता गरौँ भनेर जे लेख्नुपर्छ सम्झौतामा लेख्नुहोस्, अब हामीलाई अरू केही चाहिन्न, हामीलाई चाहिँ त्यो कारखाना चलाए बापत यति पैसा दिने, कमिसन दिने अथवा यति पर्सेन्ट दिने अथवा यति करोड दिने भन्ने कुरा हामीलाई केही चाहिँदैन। तपाईँहरूको कारखाना हो, तपाईँहरूले चलाउनलाई हामीले मद्दत गरिदिन्छौँ, प्राविधिक सहयोग दिन्छौँ भनेर भनेपछि त्यही अनुसारको सम्झौता भएको हो। तर यो सुरुमा त हामीलाई विश्वास थियो सरकारले पैसा दिन्छ भनेर, तर पछि चाहिँ अलिकति कुरा बदले है। कुरा कसरी बदले भन्दाखेरि जुन सम्झौतामा जुन कुरा भएको थियो त्योभन्दा छुट्टै कुरा आयो क्या। सम्झौतामा चाहिँ मर्मत सम्भार, त्यो के अरे नयाँ मसिनहरू किन्नलाई, कारखाना चलाउनलाई सरकारले रकम दिने भनेर एउटा सञ्चालक समिति पनि गठन गरेको थियो। सञ्चालक समितिमा अध्यक्ष चाहिँ वीरगञ्जको भन्सार कार्यालयको प्रमुख सञ्चालक समितिको अध्यक्ष, अनि कोष तथा लेखा नियन्त्रण शाखा पर्सा जिल्लाको चाहिँ कोषाध्यक्ष, अनि उद्योग मन्त्रालयको एउटा सदस्य, कृषि मन्त्रालयको एउटा सदस्य र म गरेर पाँचजनाको एउटा सदस्य समिति बनाएर यो समितिले सञ्चालन गर्ने भनेको थियो। तर पछि चाहिँ अब के भयो भने सरकारले चाहिँ यो पैसा जुन कृषि औजार कारखानामा जान्छ त्यो पैसा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले ऋण स्वरूप लिनु पर्यो भन्ने किसिमको कुरा आएपछि ल ऋण चाहिँ नलिने भनेर हामीले ऋण लिन चाहिँ इन्कार गर्यौँ। त्यो किन इन्कार गरेको हो भने ऋण लिन हामी व्यवसाय होइन, व्यवसायीले हो ऋण लिने, कारखाना चलाउने, व्यवसाय गर्ने अनि नाफा खाने। हामी त नाफा खाने मान्छे पनि होइन, व्यवसाय चलाउने मान्छे पनि होइन। हामीले त सिर्फ प्राविधिक सहयोग दिने भनेको हो। तर अब त्यस्तो अवस्थामा फेरि ऋण लिएपछि त थाहा कहिले ऋण नलिएको मान्छेलाई ऋण लिऊ भन्यो भने कस्तो हुन्छ होइन, डर लाग्छ नि ऋण लिनलाई। त्यस कारणले बरु ऋण नलिने, कुनै उपाय गरेर चाहिँ यो कारखाना चलाउने भनेर मैले नै भने, ल ऋण नलिने, अब हामी कुनै उपाय गर्छौँ, अब जनतासँग यसो सहयोग मागौँ, के उपाय चल्ला, केही न केही उपाय निस्कला भनेर चाहिँ सरकारलाई भनेपछि अब उपाय खोज्न थालियो। उपाय खोज्न थाल्दाखेरि अनेकौँ उपायहरू खोजियो, धेरै धेरै लामो कहानी छ, त्यो लामो कहानीलाई नभनौँ। अन्तिममा आएको उपाय भनेको चाहिँ यही किताब हो। यो किताबलाई लेखेर बेचेर जति पैसा आउँछ त्यसले जति सकिन्छ भनेर यो चाहिँ यसरी चाहिँ थाप्लोमा लिएको हो। यो थाप्लोमा नलिएको भए पनि हुन्थ्यो, किनभने सम्झौतामा त्यो सरकारले सम्झौता उल्लङ्घन गरेर अनि दिने भनेको चाहिँ सहयोग पनि नदिने, उल्टो ऋण लिने भनेपछि हामी ऋण लिन्नौँ भनेर सम्झौतालाई क्यान्सल गरेको भए पनि हुन्थ्यो। तर अब के परियो भन्दाखेरि अलि मूर्ख मान्छे परियो होइन। सरकारले त्यसो भनेपछि अलि रिस पनि उठ्यो, दुःख पनि लाग्यो होइन, अलि इख पनि बस्यो। त्यस कारणले यो कारखाना चाहिँ चलाउनको लागि हामीले यो किताब लेखेको हो र यसरी बेचिँदैछ। र कसैलाई विश्वास थिएन, म आफैलाई पनि विश्वास थिएन, यतिले पुग्दैन, अरू कुनै न कुनै उपाय खोज्नु पर्ला, तर यो एउटा उपाय हुनसक्छ भनेर म आफैलाई पनि त्यस्तो थियो। तर मैले एउटा अनुमान के गरेको थिएँ भने नेपालको जनसङ्ख्याको 1% जनताले कुरा बुझ्नुहुन्छ होला कारखाना, किनभने धेरै त किसानै छन्, नेपालको 80% भन्दा बढी जनता किसान छन्। अब त्यो किसानहरूले पनि कुरा बुझ्ला, यो कारखाना भनेको हाम्रै लागि चलाउने हो भन्ने बुझ्ला। अब कतिपय अब पढे लेखेका प्रबुद्ध वर्गहरूले पनि बुझ्लान् कि यो कारखाना चलाउन सक्यो भने राम्रो हुन्छ, त्यस कारणले मद्दत गरौँ भन्ने किसिमले मद्दत गर्लान्। 1% होला, 99%ले कुरा बुझ्दैन, यो कुरा बुझाउन पनि सकिँदैन। त्यस कारणले 1% जनताले किन्छन् होला भन्ने एउटा अनुमान गरेर त्यही यो किताब बेच्न थालेको। 1%ले चाहिँ किताब किन्ने, 1% भन्दा बढीले किताब किन्लान् जस्तो देखियो अहिलेसम्म। किनभने अब 2 लाख चाहिँ यही मोरङ जिल्लामा 2 लाख पुग्छ, 2 लाख किताब पुग्छन्। अनि त्यसपछि बाँकी 35वटा जिल्ला छ, 35वटा जिल्लामा 1 लाख त नपुग्ने त कुरै छैन। यसरी चाहिँ यो किताब चाहिँ बेच्न सुरु भएको हो। अचानक चाहिँ एउटा दन्ते कथा जस्तो भएको छ यो चाहिँ, किनभने कसैले विश्वासै नगर्ने कुरो गर्नु परेको छ। र यो हो। अब यसको उद्देश्यको बारेमा त अब मैले चाहिँ अलिकति प्रश्न पार्न चाहन्छु छोटकरीमा। उद्देश्य त यसो हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि किताब बेचेर कारखाना चलाउने भन्ने छ, त्यो एउटा उद्देश्य हो, एउटा मात्र उद्देश्य हो र सानो उद्देश्य हो। योभन्दा ठुलो उद्देश्यहरू छन्। र कारखाना चलाउने भनेको चाहिँ मैले के भन्छु भने आजभोलि यो चाहिँ ठुलो उद्देश्य होइन। एउटा कारखाना त अब चल्छ, ढुक्कको साथ एउटा कारखाना चल्छ, त्यसबाट धेरै नगरे पनि धेर थोर सानोतिनो, ठुलो नभए पनि सानोतिनो औजारहरू बन्छ, कारखाना चल्छ, एउटा उद्देश्य त पुरा हुन्छ। र अहिले पनि चलिरहेको छ कारखाना। त्यहाँ कारखानामा चलाएर चाहिँ त्यसलाई पर 1 वर्ष लाग्यो मर्मत गर्नको लागि। अब मर्मत गर्नकै लागि 1 वर्ष लाग्यो। त्यसलाई पुरानो मसिनहरू मर्मत गर्नको लागि झन्डै 1.5 करोड रुपियाँ जति लाग्यो। अब करिब 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू चाहिँ किनेर चाहिँ हामीले के अरे त्यहाँ किन्दैछौँ। त्यो खरिद प्रक्रियामा छ, कति आइसक्यो कति आउँदैछ, किनभने नयाँ मसिनहरू पनि चाहिन्छ। त्यो त्यहाँ भएको मसिनहरू पुरानो मसिन हो, पुरानो मसिनले मात्रै हुँदैन भनेर त्यो त चल्छ। अहिले 15 किसिमका औजारहरूको नमुनाहरू बनाएर, जस्तो धान रोप्ने पनि अब 2-3 किसिमको धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, आलु रोप्ने, तरकारीहरू रोप्ने, त्यसलाई गोडमेल गर्ने अनि काट्ने, अब काट्नु पर्यो, झार्नु पर्यो, सुकाउनु पर्यो, यस्ता किसिमका सानो औजारहरू बनाएर परीक्षण भइरहेको छ। अब उत्पादन पनि सुरु हुन्छ। यो त भयो पहिलो उद्देश्य पुरा हुन्छ। र त्योभन्दा ठुलो उद्देश्य मैले के राखेको छु भने यो किताब लेख्दाखेरि मैले नेपालको युवाहरूलाई लक्ष्य गरेर लेखेको छु। युवाहरूलाई प्रोत्साहित गर्ने, मोटिभेट गर्ने र उनीहरूलाई जिन्दगीमा केही न केही सङ्घर्ष गर्ने चाहिँ एउटा प्रेरणा दिने भनेर मैले चाहिँ यो किताब मैले युवाहरूको लागि लेखेको हो र विद्यार्थीहरूको लागि लेखेको हो। खास गरी युवा अवस्थामै स्कुल लेभलको विद्यार्थीहरूदेखि लिएर स्कुल कलेज र पढिसकेकाहरू र कलेज पढेर काम गर्नेहरू जस्तो यहाँ कर्मचारी भाइ बहिनीहरू पनि सबै युवाहरू नै हो। युवाहरूलाई लक्ष्य गरेर लेखेको छु र लक्ष्य चाहिँ मेरो के छ भने सङ्घर्ष गर्ने। जीवनमा सङ्घर्ष गर्नुपर्छ, बाँच्नको लागि अथवा राम्रो गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। हरेकले गर्नुपर्छ, धनीले पनि सङ्घर्ष गर्नुपर्छ, गरिबले पनि सङ्घर्ष गर्नुपर्छ। गरिबले मात्रै सङ्घर्ष गर्ने भन्ने हुँदैन, धनीले झन् सङ्घर्ष गर्नुपर्छ। अनि कर्मचारीले पनि सङ्घर्षै गर्नुपर्छ। कर्मचारीले किन सङ्घर्ष गर्नुपर्छ भने अब कर्मचारी भएर त्यो जागिर मात्रै खाएर बिहानदेखि बेलुका भनौँ न त्यो 6 घन्टा 7 घन्टाको नोकरी गरेर भन्दा अब कर्मचारीले पनि अब राम्रो गर्नको लागि आफ्नो कर्तव्य निभाएर राम्रो काम गर्नको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्रमोसनको लागि पनि सङ्घर्ष गर्नु पर्यो, प्रमोसन त त्यसै दिँदैन होइन। त्यस कारणले सबैले सङ्घर्ष नगर्ने त सबैले नगरी नहुने त सबैले पर्छ। त्यस कारणले युवाहरूलाई यस्तो किसिमको कठिन परिस्थितिहरूमा अथवा आफ्नो स्तर माथि बढाउनको लागि, आफ्नो तह माथि बढाउनको लागि र केही गरेर देखाउनको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नको लागि सजिलो छैन र सङ्घर्ष गर्ने उपाय के हो त, के छ तरिका, त्यसको एउटा मन्त्र के छ भन्ने कुरा मैले मन्त्र भनेको छु। त्यो मन्त्र के हो भने कहिले पनि हरेस खानु हुन्न र जिन्दगीमा समस्यासँग जुझ्नको लागि चाहिँ दिमाग चाहिँ बेसरी प्रयोग गर्नुपर्छ। दिमाग प्रयोग गरेन भने त्यो सङ्घर्ष गर्न सक्दैन भन्ने किसिमको एउटा उदाहरण दिएको छु मैले। शिक्षा दिएको छैन, उदाहरण के को दिएको छु भने मेरो आफ्नै जीवनमा मैले भोगेको, बाल्यकालदेखि भोगेको, बाल्यकालमा कसरी गरियो, दुःख गरियो, त्यसपछि पढ्नलाई कति दुःख गरियो, म शिक्षक भएर काम गरेको थिएँ, कसरी काम गरेँ शिक्षक भएर, अनि म चाहिँ अमेरिका पनि पढ्न गएँ, अमेरिका कसरी पढ्न गएँ, अहिलेको कुरा होइन, उहिलेको कुरा हो, 35-40 वर्ष अगाडिको कुरो, कसरी पढ्न गएँ, अनि पढेर नेपालमा आएर जागिर खाएन, मैले कुनै व्यवसाय गरिनँ, समाजसेवामा लागेँ। समाजसेवा गर्दाखेरि कस्तो कस्तो किसिमको चाहिँ के अरे समस्याहरूसँग के अरे जुझ्नु पर्यो। अनि मैले समाजसेवा गरेको चाहिँ खास गरी के हो भन्दाखेरि विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर, विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर चाहिँ समाजको सेवा गरेको हो। र कस्तो कस्तो कामहरू गरेँ भन्ने कुराहरू मैले यहाँ लेखेको छु। र यहाँ लेखेका मैले त्यो समाजसेवा गर्दाखेरि भोगेका कुराहरू पालिकाको हाम्रो कर्मचारी भाइ बहिनीहरूलाई पनि त्यसले चाहिँ केही न केही कुराहरू जान्ने मौका दिन्छ होला भनेर छ। किनभने मैले समाजमा काम गर्दाखेरि कृषि सम्बन्धी काम पनि गरेको छु, गाउँ गाउँमा कृषि सम्बन्धी काम गरेको छु, प्रविधि सम्बन्धी काम गरेको छु, स्वास्थ्य सेवाको लागि काम गरेको छु, शिक्षाको के अरे विकासको लागि काम गरेको छु, पर्यटन विकासको लागि काम गरेको छु, यस्ता यस्ता धेरै आय आर्जनका लागि, इन्कम जेनेरेसनको लागि काम गरेको छु। त्यो सबै कथाहरू मैले यसमा लेखेको छु र त्यो गरेका कामहरू कति सफल भयो, कति असफल भयो, सफल भएको कुरो पनि लेखेको छु र असफल भएका कुराहरू पनि लेखेको छु। किनभने असफल त हुन्छ, आफूले गर्न आँटेको कामहरूमा सबैभन्दा धेरै चाहिँ असफल हुन्छ, कोही कोही हो सफल हुने। त्यस कारणले सफल भएका असफल भएका कुराहरूको उदाहरण दिएर लेखेको हुनाले त्यसबाट केही न केही प्रेरणा मिल्ला, त्यसबाट केही न केही हौसला मिल्ला र जोस जाँगर आउला भनेर युवाहरूलाई चाहिँ युवाहरूको सोचाइ परिवर्तन गर्नको लागि, खास गरी युवाहरूको सोचाइ चाहिँ परिवर्तन गरेर सङ्घर्ष गर्न राम्रोको लागि, आफ्नो लागि सङ्घर्ष गरे पनि ठिकै छ, कुनै व्यक्तिले आफ्नो व्यक्तिगत सङ्घर्ष गरे पनि ठिकै छ, समाजको लागि अथवा देशको लागि सङ्घर्ष गर्नको लागि प्रोत्साहन दिनको लागि किताब लेखेको हो। त्यसैले दोस्रो उद्देश्य चाहिँ ठुलो छ, युवाहरूको सोचाइ बदल्ने भनेको सजिलो कुरा होइन। यो दोस्रो उद्देश्य यो भयो। तेस्रो उद्देश्य चाहिँ के छ त भन्दाखेरि मेरो यो किताबलाई एउटा माध्यम बनाएर आम नेपाली नागरिकहरूमा एउटा चेतना बढाउन खोजिरहेको छु मैले। किनभने एउटा चेतनाको खाँचो चाहिँ एकदमै खड्केको छ मलाई। र त्यो चेतना के छैन त नेपाली नागरिकहरूमा भने कि मातृभूमिलाई सानो भए पनि, ठुलो होइन, एउटा रौँ बराबरको भए पनि सहयोग गर्नुपर्छ मातृभूमिलाई भन्ने कुराको चेतना बढोस् भन्ने चाहन्छु यो किताबको माध्यमबाट। अब कसरी बढ्छ त चेतना भन्दाखेरि यो किताबको मूल्य छ 750 रुपियाँ। अब 750 रुपियाँको एउटा सहयोग हो, त्यो भनेको रौँ बराबरको सहयोग भनौँ न, एक किसिमले रौँ बराबरको सहयोग हो, किनभने यति 750 रुपियाँको सहयोग गर्न सक्ने अहिले नेपालीहरू धेरै छन्। अब 750 रुपियाँको योगदान गरेर मातृभूमिलाई योगदान गरेर के हुन्छ, केही पनि हुँदैन भन्ने किसिमको जो सोचाइ छ आम नेपाली नागरिकहरूमा, होइन, त्यो 750 रुपियाँको चाहिँ योगदान दिँदाखेरि पनि केही न केही हुन्छ भन्ने एउटा उदाहरण चाहिँ एकदम सफल उदाहरण बनाएर मैले चाहिँ देखाउन खोजिरहेको छु। त्यो भनेको वीरगञ्ज कृषि औजार कारखाना। तपाईँहरूले 750 रुपियाँको यो किताब किनिदिनु भयो भने यस्तै यस्तै 750 रुपियाँ, अहिले मैले 3 लाख भने 3 लाख 4 लाख यति किताब बेचेर एउटा कारखाना चलाएर देखाउन सकियो भने के हो त भन्दाखेरि 750 रुपियाँको योगदानले कारखाना चल्यो, कृषिको औजारहरू उत्पादन भयो, कृषकहरूले अलिअलि सेवा त पाउन सके भन्ने किसिमको एउटा चेतना बढोस् भन्ने उद्देश्यले मैले चाहिँ यो किताब आम नागरिकहरूमा मातृभूमिलाई सेवा गर्ने एउटा चेतना बढोस् भन्ने उद्देश्यले यो किताब चाहिँ पनि अगाडि सारेको हो। यसरी यो तिनवटा उद्देश्य हो मेरो मुख्य कुरो। र अब खास गरी पालिकाहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। पालिका भनेको स्थानीय सरकारहरूलाई, अब सङ्घीय सरकारहरूले अब सहयोग गरेन, केही गरेन, प्रदेश सरकारले पनि केही गरेन, ठिकै छ, केही गरेन भने पनि ठिकै छ, तर स्थानीय सरकारले सहयोग गर्यो भने पुग्छ भन्छु मैले चाहिँ। अब स्थानीय सरकारले के सहयोग गर्न सकिन्छ त्यो कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। तर स्थानीय सरकारले पहिलो कुरो चाहिँ एउटा कुरा बुझिदिनु पर्यो, त्यो पनि सहयोग हो, कुरा बुझेको पनि सहयोग हो क्या। अब कुरा बुझ्दै नबुझेर मात्रै हुँदैन, कुरा बुझिदिनु भयो भने पनि त्यो ठुलो सहयोग हो। र स्थानीय सरकारहरूलाई मैले के भनिरहेको छु, महाकालीदेखि यहाँसम्म आउँदाखेरि केही नभए पनि 150 जति पालिकाहरूमा पसियो होला अहिलेसम्म। 150 जति पालिकाहरूमा निमन्त्रणा गरेर पस्छौँ, निमन्त्रणा नगर्नेमा चाहिँ हामी जाँदैनौँ। र निमन्त्रणा गरेर 150 जति पालिकाहरूमा जाँदाखेरि मैले भन्ने कुरा एउटै कुरा छ, त्यो कुरा के हो भने यो किताब बेचेर फाइदा कसको लागि हो भन्ने कुरा म बताउन चाहन्छु, प्रश्न पार्न चाहन्छु। यो किताब बेचेर आएको पैसाले कारखाना चलाएर फाइदा कसलाई छ? पालिकालाई छ, स्थानीय सरकारलाई छ। र स्थानीय सरकारलाई पहिलो फाइदा चाहिँ स्थानीय सरकारलाई हुन्छ। कसरी हुन्छ भन्दाखेरि स्थानीय सरकार भनेको पालिका भनेको त्यहाँ चाहिँ जनता हुन्छन् र अधिकांश जनता भनेको किसान हो। फेरि पालिकामा बहुसङ्ख्यक जनता 70, 80, 90% जनता चाहिँ किसान हो। त्यस कारणले यो औजार चाहिँ किसानहरूको लागि बनाएको हो र किसानहरू भनेको पालिकाको जनता हुन्। त्यसैले यो जुन अभियान छ, अभियानको प्रमुख फाइदा चाहिँ, मुख्य फाइदा चाहिँ पालिकालाई हुन्छ। किनभने किसानहरूले राम्रो औजार बनाएर, राम्रो औजार पाएर राम्रो खेतीपाती गर्न सक्यो भने, उनीहरूको किसानको आम्दानी बढ्यो भने फाइदा चाहिँ किसान पालिकालाई पनि हुन्छ। त्यस कारणले पालिकाको फाइदाको लागि रहेछ यो किताब। त्यो कारखाना चलायो भने पालिकालाई फाइदा हुने रहेछ भन्ने किसिमले पालिकाले बुझिदिनु भयो भने पुग्छ। बुझिदिनु मात्रै पर्यो, अरू के गर्नु परेन, सहयोग गर्नु परेन। दोस्रो कुरो, अब सहयोग भन्ने कुरा यस्तो छ, हामी चाहिँ सहयोगको लागि भनेर कसैलाई पनि निवेदन गर्दैनौँ, पालिकालाई पनि निवेदन गर्दैनौँ, कसैलाई पनि निवेदन गर्दैनौँ। पालिकाहरूले आफैले बुझिदिनुहोस् र सहयोग गर्ने इच्छा छ भने सहयोग गर्नुहोस्। र अहिलेलाई चाहिँ के सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूले यी दोस्रो सहयोग भनेको यो किताब, केही किताब पालिकाले आफ्नो बजेट अनुसार, आफ्नो स्थिति खल्ती अनुसार भनौँ न, आफ्नो क्षमता अनुसार केही किताब किनिदिनुहोस्। धेरै किन्नु पर्दैन र केही किताब किनिदिनुहोस्। त्यो भनेको के हो त भन्दाखेरि पालिकाको शाखाहरू छन्, शिक्षा शाखा, खास गरी मैले फोकस गरेको शिक्षा शाखा, शिक्षा शाखाले केही किताब यो किनेर शिक्षा शाखा मार्फत अथवा अरू शाखाहरू पनि छन् र स्थानीय यो पालिकामा चाहिँ लाइब्रेरीहरू होला, समुदायहरू होला, त्यहाँ चाहिँ केही किताबहरू किनेर बाँडिदिनुहोस्। र पालिकाले चाहिँ बेला बेलामा विभिन्न किसिमको कार्यक्रमहरू गर्नुहुन्छ, पुरस्कारहरू वितरण गर्नुहुन्छ, हैन, युवाहरूलाई, विद्यार्थीहरूलाई पुरस्कारहरू वितरण गर्नुहुन्छ, उनीहरूलाई पुरस्कारको रूपमा एउटा किताब दिनुहोस्, किनभने आखिरमा पुरस्कारमा पनि त खर्च हुन्छ। त्यस कारणले यसरी पालिकाले यही किताबहरू किनेर विद्यालयमा, यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हुनाले विद्यालयमा शिक्षा शाखाको चाहिँ प्रमुखले चाहिँ विद्यालयहरूमा यो किताब चाहिँ एक दुईवटाको दरले भए पनि पुर्याइदिनुहोस्। अब कति छ किताब विद्यालय थाहा छैन, र यसरी पुर्याइदिनुहोस् किनेको किताब भनेको छु। अब कतिको किनिदिने भन्ने कुरा म भन्दिनँ, किनभने तपाईँहरूको आफ्नो इच्छाको कुरा हो, तपाईँहरूले आफ्नो क्षमताको कुरा हो, जबरजस्ती भिडाउने कुरा होइन। तर अहिलेसम्मको चाहिँ के छ त भन्दाखेरि मैले भने अब यत्रो यो यहाँसम्म आउँदाखेरि 150 भन्दा बढी पालिकाहरूमा जाँदाखेरि अधिकांशले गरेको चाहिँ के छ त भने आफ्नो 1 लाख रुपियाँभन्दा मुनिको किन्नु भएको छ। पालिकाको के अरे प्रमुख र मेयर र प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले हामीलाई के भन्नुहुन्छ भने हाम्रो क्षमताले भ्याउने 1 लाखभन्दा मुनिको भन्नुहुन्छ। ल जतिको सक्नुहुन्छ किनिदिनुहोस् भन्छु। किन्न त अब 5-7 लाखसम्मको के अरे 7 लाख रुपियाँ, 5 लाख रुपियाँ, 4 लाख रुपियाँ, 3 लाख, 2 लाखको किन्नेहरू पनि छन्, तर त्यो हामीले भनेर किनेको होइन, उहाँहरूले नै किनेको हो, सबैले सक्दैन भन्ने कुरा पनि थाहा छ त्यो कुरो। त्यस कारणले जति सक्नुहुन्छ किनेर यो आफ्नो पालिका मातहतका कुरा के अरे शाखाहरूमा बाँडिदिनुहोस्, पढ्नको लागि, फेरि राख्नको लागि होइन, दरेजमा थन्क्याउनको लागि होइन। दोस्रो सहयोग भयो। तेस्रो सहयोग के त भन्दाखेरि अब एक वर्ष, एक डेढ वर्षभित्रमा, बढीमा डेढ वर्षभित्रमा हामीले त्यहाँ सायद 14-15 किसिमको, 16-17 किसिमको साना साना औजारहरू बनाउँछौँ, बनाएर चाहिँ उत्पादन गरेर त्यसको क्याटलगहरू पठाउँछौँ। विभिन्न क्याटलगहरू मूल्यसहित यो सहितको क्याटलगहरू पठाउँछौँ, पालिका पालिकामा पठाउँछौँ। पालिकाले आफ्नो किसानहरूलाई चाहिने केही चाहिँ औजारहरू छ भने र पालिकाले किनेर किसानहरूलाई अनुदानमा दिने हो भने त्यो कुरा पनि गर्न सक्नुहुनेछ। त्यो पछिको कुरा भयो। र त्योभन्दा विशेष के छ भने त्यो त हामीले बनाउने क्याटलग त सबैलाई हुने किसिमको औजारहरूको हो, तर यो पालिकालाई विशेष किसिमको कुनै छुट्टै औजार चाहिएको छ। तपाईँहरूले कुनै एउटा योजना बनाउनु भएको छ, कुनै मसिन चाहियो कुनै कामको लागि, कुनै योजना छ र त्यो योजनालाई चाहिने कुनै चिज औजार अथवा कुनै मसिन छ भने छुट्टै तपाईँहरूले अर्डर गरेर पनि हामीले प्रयास गर्छौँ। बनाउनै सकिन्छ भन्ने त छैन, सकिने छ भने हामी चाहिँ बनाइदिन्छौँ। त्यो हो दोस्रो। तेस्रो चाहिँ के छ त भन्दाखेरि समस्या, त्यो चाहिँ तेस्रो त्यो समस्या हो। र त्यसको लागि मैले रिक्वेस्ट गर्ने के छ त भन्दाखेरि यो कारखाना चलाउने भनेको गाह्रो काम रहेछ है। पैसाले पनि गाह्रो, पैसा नभए पनि नहुने, पैसा भएर पनि गाह्रो। पैसा त अहिले हामीले यो झन्डै यो किताब बेचेर 10 करोड रुपियाँ जति जम्मा गरेर त्यही पैसाले कारखाना चलाइरहेको छ। पैसाको दुःख छैन, त्यति भएको छैन हेर्नुहोस् होइन, पैसा त झन्डै धानै छ। तर दुःख के को छ त भन्दाखेरि मान्छे नै पाउँदैन, एकदमै सिप भएको, आइडिया भएको त्यस्तो किसिमको मान्छे चाहिँ पाउँदैन। त्यसले पाएकै छैन हेर्नुहोस्। अब काँचो मान्छेलाई ल्याएर जागिर खाने मान्छे त जति पनि आउँछ, तर जागिर मात्रै खाएर त भएन, त्यहाँ त काम हुनु पर्यो, राम्रो औजार बनाउने सिप भएको हुनु पर्यो, अनि आइडिया भएको पनि हुनु पर्यो। त्यस्तो मान्छेहरू पाउन चाहिँ धेरै गाह्रो भएको हुनाले म जहाँ पनि यो भनिराखेको छु कि तपाईँहरूको पालिकामा, खास गरी वडा वडामा वडा अध्यक्षज्यूहरूलाई भनेर त्यहाँ चाहिँ कोही यस्तो मान्छे छ, सिप भएको मान्छे, कारखानामा काम गरेको अनुभवी मान्छे छ, अथवा विदेशमा काम गरेर आएर बसेको मान्छे छ, घरमा बसेको छ, अनि जागिर खान चाहनुहुन्छ भने त्यहाँ वीरगन्जमा पठाइदिनुहोस् भन्छु।
यो इच्छा छ भने अथवा हामीसँग सम्पर्क गराइदिनुहोस्। हामीले के गर्छौँ भने त्यस्तो मानिसहरू पाइयो भने, आयो भनेदेखि हामीले चाहिँ उसको सिपको चाहिँ परीक्षण गर्छौँ। सिपको परीक्षण गरेर 2 हप्ता जति, 2-3 हप्ता राखेर सिपको परीक्षण गर्छौँ, कारखानामै राखेर त्यहाँ जे भइरहेको छ त्यो अनुसारको। जस्तै यहाँ आइरहेको छन् मान्छेहरू आउँछन्, ल मसँग यस्तो सिप छ भन्छ, अब मुखको मात्रै सिप हो कि काखको हातको पनि सिप छ, त्यो चाहिँ जाँचेर राम्रो छ भने तुरुन्तै जागिर पाउँछ। हामीले त्यस्तो निवेदन के अरे जागिरको लागि निवेदन खुलाउँदैनौँ, अनि त्यो जहिले आए पनि हुन्छ, आउँदै गर्छ, थप्दै गर्छ। अहिले हाम्रो 38 जनाले काम गरिरहेको छ। अब हामीलाई करिब करिब 100 जना जति मान्छे चाहिन्छ र मान्छे पाउन चाहिँ बडो गाह्रो भइरहेको छ। त्यसको लागि पनि तपाईँहरूले यसो सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध हो। र खासमा यति नै हो। अहिले तपाईँहरूले के अरे यो व्यक्तिगत रूपमा हाम्रो कर्मचारी भाइ बहिनीहरूले किन्नुहोला र पालिकाले के कति के विचार छ त्यो पनि भन्नुहोला। र हामी चाहिँ सबै कुरा अब सही गरेर दिन्छौँ, पालिकालाई पनि सही गरेर दिने हो र पालिकाको पैसो चाहिँ खातामा हाल्ने हो, अहिले नै तिर्नु पर्दैन। तपाईँहरूले कति के गर्नुहुन्छ खातामा हालिदिनुहोस्।
यो अनौपचारिक तर अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित नेपालका चर्चित वैज्ञानिक डाक्टर महावीर पुनज्यू, उहाँसँग सहयोगीको रूपमा उपस्थित हुनुभएका अन्य साथीहरू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र अन्य उपस्थित महानुभावहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। हामी डाक्टर महावीर पुनसँग नजिकबाट साक्षात्कार गर्न नपाए पनि तपाईँको अभियानसँग हामी परिचितै थियौँ, जानकारीमै थियौँ। हामीले अध्ययन यहाँका बारेमा आएका विषयहरू सबै हामीले अध्ययन गरिरहेका थियौँ र संयोगवश मलाई लाग्छ आजभन्दा 5-7 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयको परिसरमा हामी एउटा कलेजको कामको सन्दर्भमा हामी गएका थियौँ। मलाई लाग्छ त्यति बेला हामी सुकुना बहुमुखी क्याम्पसमा बिबिएको कक्षा थपको निमित्त हामी त्यहाँ व्यवस्थापनको डिन साहबलाई भेट्न गएका थियौँ र मलाई लाग्छ हाम्रो आविष्कार केन्द्रको एउटा युनिट त्यहीँभित्र छ है डाक्टर साहब। हामी सबैलाई त्यहाँ साथीहरूले देखाउनु भएको थियो र बाहिरबाटै भए पनि यसो हामीले हेरेका थियौँ कि राष्ट्रिय आविष्कार केन्द्रको रूपमा त्यहाँ के गतिविधिहरू भइरहेका छन् भन्ने कुरो हामीले जानकारी लिएका थियौँ र अहिलेको यो अभियानबाट पनि हामी सुसूचित नै थियौँ। अस्ति कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनको सन्दर्भमा डाक्टर साहबसँग त्यहाँ भेट भएको थियो र मैले त्यहाँ एउटा किताब किनेर फोटो खिच्ने अवसर पनि पाएको थिएँ र हाम्रो नगरमा पनि तपाईँ आउनुपर्छ मैले भनेको थिएँ, नभन्दै हिजो आइपुग्नु भएको छ र छोटै समय पनि लगभग 100भन्दा माथि किताब सुन्दरहरैचामा बिक्री भइसकेको कुरो लगभग जानकारी पाउँदा हामीलाई खुसी पनि लागेको छ। र यो शीत उब्का र गहिरा भर्ने यो हाम्रो पुरानो चलन पनि हो, हाम्रा पिता पुर्खाहरूले सुरु गरेको। एउटैले धेरै गर्न गाह्रो हुन्छ, तर धेरैले थोरै गरियो भने पनि लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने कुराको चाहिँ विकास चाहिँ हाम्रो नेपाली समाजले नै गरेको हो। त्यसैले एउटा उखान पनि जन्मेको थियो होला सायद, एक थुकी सुकी 100 थुकी नदी भनेर। आज हाम्रो 750ले एउटा नेपालको अत्यन्त प्रायोरिटीको क्षेत्रभित्रमा पर्ने त्यो कृषि औजार कारखाना सञ्चालन सुरु भएको कुरा सुन्दा खुसी लागेको छ। म यो महाअभियानको नेतृत्व गरेर आफूलाई बिर्सिएर मुलुकको लागि यत्रो समर्पित गर्ने म डाक्टर महावीर पुनलाई विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु आफ्नो तर्फबाट र सिङ्गो सुन्दरहरैचावासीको तर्फबाट हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र हामी तपाईँहरूको सहयोगीको रूपमा रहने कुरा पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अब हामीले केही न केही कृषिमा काम गरिरहेकै हुन्छौँ। हाम्रो प्रोडक्ट नै हामीले कृषकहरूलाई उपलब्ध गराउन सक्ने स्थिति बन्यो भने त्यसमा हामी तपाईँहरूसँग जोडिनेछौँ। मलाई लाग्छ यो हामीले यहाँ मार्फत त्यो उद्योग सञ्चालन भइरहे पनि त्यो चाहिँ ओनरसिपको हिसाबले गभर्मेन्टसँगै रहेको सन्दर्भमा हामीलाई खरिद गर्न पनि सजिलै हुन्छ। G2G मार्फत खरिद गर्दा हामीलाई सहज पनि हुन्छ। त्यसमा त्यहाँको प्रोडक्ट हाम्रो ठाउँमा लाग्ने उपयोग हुन सक्ने अवस्थाका सामग्रीहरू हामीले लिने कुराको पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र एउटा चिज म कृषि शाखा र पशु पन्छी शाखाका साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने अहिले भएका मध्येबाट केही नयाँ ढङ्गले तपाईँहरूले केही यस्तो चाहिँ भएको भएदेखि अझ सहज हुन्थ्यो भन्ने ढङ्गले तपाईँहरूको दिमागमा केही खेलिरहेको छ भने पनि त्यसलाई प्रस्ताव बनाउनु होला। किनभने डाक्टर साहबले भन्नुभएको छ कि यहाँको विशिष्टतामा विशेष ढङ्गको केही छ भने पनि हामी कोसिस गर्छौँ र सम्भवतः सफल हुन्छौँ भन्ने ढङ्गले उहाँले भनेको हुनाले हाम्रो दिमागमा त्यस्तो केही छ भनेदेखि अब यो टेक्निकल साथीहरूले नै अलिक धेर सोच्ने कुरा हो। कृषि, पशु र हाम्रो प्राविधिक साथीहरू, स्वास्थ्यका साथीहरू होइन, किनभने प्रविधिसँग खेल्ने शाखा हाम्रा तिनै हुन् यहाँ। तपाईँहरूले अलिकति त्यस्तो सोच्नु होला भन्ने पनि मैले अनुरोध गरेँ। र म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ शीत हो, उका र घैला भर्ने कुरा हो। अहिले यहाँ धेरै साथीहरू आउनु भएको छ, इन्डिभिजुअल्ली किन्न पाइन्छ पाइँदैन भन्नुहुन्थ्यो, उहाँहरू खोजेर किन्न आइराख्नु भएको छ। हामीले चाहिँ खोज्नु परेन, हामीले यहीँ आमन्त्रण गऱ्यौँ। सबै कर्मचारी साथीहरूलाई पनि एउटा एउटा किनिदिन मैले अनुरोध पनि गर्छु। यो उहाँप्रतिको सम्मान पनि हो। सुन्दरहरैचा नगरपालिकाले उहाँलाई एउटा जुन ढङ्गले कोअपरेट गर्नु पर्थ्यो, आफ्नो क्षमता अनुसार गरौँ भन्ने उहाँलाई अनुभूति दिने कुरा पनि हो। मैले साथीहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। र हामी पालिकाको तर्फबाट चाहिँ अब यो खरिद ऐन भन्छ के भन्छ, यो सबै चिजहरूको लागि पनि मध्यनजर गर्दै हामी बिल्यो 1 लाखको हामी किताब 1 लाखबाट 1 रुपियाँ पनि नगाउन हामीलाई चाहिँ खरिद त्यो झन्झटिलो प्रक्रिया हुन्छ। त्यो भित्रबाट हामीले खरिद गर्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। यो अपर्याप्त भयो, अलिकति बढाओ सुन्दरहरैचाले भन्ने हो भने साउनपछि फेरि अर्को 1 लाख किन्न पनि सकिन्छ, फेरि कुनै गाह्रो छैन। त्यो कारखाना चल्छ भने हाम्रो देश चाहिँ कृषि औजारमा आत्मनिर्भर हुन्छ भने हामीले 1-2 लाख कन्ट्रिब्युसन गर्नु त्यो गौरवकै विषय हुन्छ। यो पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यो अत्यन्त सारगर्भित आफ्ना भनाइ, यहाँको सोचाइ, खास गरेर युवा जेनेरेसनलाई लक्षित गरेर उत्प्रेरणा जगाउने र देशप्रति केही गर्नुपर्छ, सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ भन्ने कुराको जुन सञ्चार यहाँले गर्न चाहिरहनु भएको छ, यो महाअभियानमा पनि यहाँको म हार्दिक सफलताको कामना गर्दै मेरो भनाइलाई पनि शेष गर्दै यो अनौपचारिक कार्यक्रम पनि यही समाप्त भएको जानकारी गराउन चाहन्छु। र सबै साथीहरूलाई पुनः संस्थागत रूपमा हामी 1 लाखको भित्र रहेर किन्नेछौँ। व्यक्तिगत रूपमा सबैले किनिदिन पनि मैले फेरि अनुरोध गर्दै बिदा लिएँ। हस्, धन्यवाद, नमस्कार।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ वैज्ञानिक डाक्टर महाबिर पुन सरले चाहिँ 1 लाख बराबरको किताबमा चाहिँ सिग्नेचर गर्नुहुँदैछ। यस सुन्दरहरैचा नगरपालिकाले चाहिँ 1 लाख बराबरको किताब किनेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यही किताबलाई चाहिँ हाम्रो महाबिर पुन सरले चाहिँ सिग्नेचर गर्नुहुँदैछ। यहाँनिर यो चाहिँ सिग्नेचर गरिसक्नुभयो। उता चाहिँ किताबलाई 1 लाख बराबरको किताब पुस्तकलाई चाहिँ सिग्नेचर गर्नुहुँदैछ।